अनि नमस्ते फ्लावर लभर्सहरू। अनि आज फेरि धेरै समय पछाडि तपाईँहरू माझ प्रस्तुत भइरहेको छु फेरि पनि मेरो अर्को गार्डनिङ भ्लग लिएर है। यतिखेर चाहिँ जस तपाईँहरूको माझ चाहिँ हुन्छ नि अलिकति म के अरे औँसी पुरे जस्तो प्रस्तुत भइरहेको छु है। त्यसको लागि चाहिँ एकदमै माफी माग्न चाहन्छु है। त्यही पनि मैले फेरि तपाईँहरूलाई बिर्सेको चाहिँ छैन है, प्लिज है। म बेला बेलामा त आइरहेकै छु होइन। अलिकति त्यस्तै हो यो के भन्छ कार्य व्यस्तताको कारणले गर्दाखेरि चाहिँ मैले अलिकति के भन्छ राइट टाइममा मैले यो भ्लगहरू बनाउन पाएको छुइनँ है। तर मैले माया चाहिँ मारेको छुइनँ, प्लिज मेरो भिडियोलाई हेर्दै गर्नु होला है। मेरो च्यानलमा चाहिँ तपाईँहरू चाहिँ जोडिराख्नु होला भन्न चाहन्छु। हेर्नुहोस् त है, यस्तो मजाले फुलहरू फुलाएको छ, तपाईँहरूलाई देखाउनु परेन अरे है। सो हजुर, आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ मेरो फ्रन्ट गार्डनमा भर्खरै फुल्दै गरेको अब कस्तो कस्तो फुलहरू चाहिँ मसँग यतिखेर एभाइलेबल भइरहेको छ तपाईँहरूलाई चाहिँ यो मेरो भिडियो मार्फत देखाउँदैछु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोस् है त। सुरुमा चाहिँ म अघि उभिएकै ठाउँबाट सुरुवात गर्दैछु अरे। हेर्नुहोस् त यहाँनिर है, यो चाहिँ मेरो एकदमै राम्रो डबल पिटुनिया। हेर्नुहोस् त यो अपराइटमा है, तपाईँलाई थाहा छ नि होइन। यदि तपाईँले चाहिँ मेरो रेगुलर रूपमा चाहिँ तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ आम स्योर तपाईँले पक्कै पनि चिन्नुहुन्छ है। यो चाहिँ डबल पिटुनिया हेर्नुहोस् त यस्तो मजाले फुल्दिएको छ है, एकदमै राम्रो भएको छ कि मेरो यसको यो बास्केट हेर्नु न कति सानो छ नि त, तर पनि जस मजाले फुलेको छ। मैले चाहिँ दुईवटा कम्बिनेसनमा यसरी फुलाएको छु। यो चाहिँ एउटा पिङ्क कलरको र यो चाहिँ के भन्छ पिच कलरमा छ है। कम्बिनेसन एकदमै राम्रो छ, यसरी जस एकदमै राम्रो फुलिदिइरहेको छ यतिखेर चाहिँ है। सो यो चाहिँ एउटा बास्केटमा छ। अनि यो सँगसँगैको मेरो माथिको बास्केटमा चाहिँ म अलिकति पुग्दिनँ, म पुड्की मान्छे रे। हेर्नुहोस् त यहाँनिर यो पनि एकदमै राम्रो कलर कम्बो भएको छ है। हेर्नुहोस् त यो चाहिँ मेरो क्यालिब्रोका, तपाईँलाई थाहा छ नि होइन, लास्ट भ्लगहरू तपाईँले हेर्नु भएको छ भने तपाईँले डेफिनेटली चिन्नुहुन्छ है। यो क्यालिब्रोका मेरो उता ब्याक गार्डनमा चाहिँ डबलमा छ, यो चाहिँ सिङ्गलमा हो। अनि त्यसपछिबाट मलाई साह्रै मनपर्ने कलर त यहाँ पो छ त, यहाँनिर हेर्नुहोस् त यो मेरो रानीहरू के है, यति मिठो कलर छ है, लाभेन्डर कलरमा single begonia, not sorry not begonia, oh my god petunia है। हेर्नु न के गर्नु र है, बुढी हुँदै गएपछि यस्तै हुँदो रहेछ के, दिमागले अलिकति के भन्छ राइट टाइममा ब्रेक लाउनै सक्दैन के है। एनिवे सो यो चाहिँ lavender single petunia, not yes single petunia यहाँ छ होइन। अनि त्यसपछिबाट चाहिँ यो माथि टपमा छ हेर्नुहोस् त, यो व्हाइट कलरको सिङ्गल पिटुनिया छ। अनि अलिक माथि चाहिँ यो डबल के भन्छ पिटुनिया होला, खै म भेट्दिनँ हौ, के गर्नु, म पुर्खो मान्छे हुँदैन, यहाँ भर्याङ लाएर चढ्नुपर्छ अरे है। अनि ऊ त्यो पर चाहिँ यो चाहिँ मेरो के भन्छ पर्पल डबल पिटुनिया छ होला यहाँनिर चाहिँ। सो यो सबै मैले चाहिँ जस्ट कम्बाइन गरेर मैले यो एउटै बास्केटमा हालेको छु नि त यहाँनिर। यो चाहिँ मेरो अल टाइम फेभरेट यो मेरो सिजनल फ्लावर्सहरू है। सो तपाईँलाई म यता घुमी घुमी देखाउँछु अरे, यस्तो छ। अनि मैले चाहिँ जस यो मेरो जस मेन डोरको चाहिँ राइट ह्यान्ड साइडमा चाहिँ यसरी मैले यो दुईवटा जस कम्बाइन गरेर राखेको छु। मेरो चाहिँ अलवेज जहिले पनि यस्तै हुन्छ, नथिङ्स केही पनि चेन्जेसहरू चाहिँ आएको छैन है। सोफार मेरो फुलहरू चाहिँ यस्तै हुने गरेको छ। अनि त्यसपछिबाट यहाँनिर चाहिँ मेरो पुरानो विन्ड चाइम हेर्नुहोस् त है, यसलाई चाहिँ कलर गर्नुपर्ने छ बा, मैले कलर ल्याइरहेको छु। अनि अब त्यसलाई कलर गरेर पनि नयाँ बनाउनु पर्ने छ। अनि सँगसँगै चाहिँ यहाँनिर ए मेरो अर्को यो पिटुनिया एगेन, यो चाहिँ सबै अपराइट सिङ्गल पिटुनिया है, सिङ्गल पेटलवाला पिटुनिया छ। यो पनि तपाईँले देख्नु भएको छ नि होइन। यो पिच कलरमा यसरी फुलिरहेको छ, कम्बिनेसन विथ पर्पल कलर। अनि यहाँनिर चाहिँ फेरि यो रानी कलरको छ अर्को चाहिँ। अनि त्यसपछिबाट छ यो रेड कलरको है। अनि त्यसपछिबाट चाहिँ फेरि मेरो अर्को यो एगेन एकदमै रानी कलरको मैले डबल पिटुनिया पनि हालेको रहेछु। सो यो सबै चाहिँ पिटुनिया नै पिटुनिया छ, भर्खर भर्खर फुल्दैछ है, एकदमै राम्रो भइरहेको छ यो चाहिँ। अनि त्यो सँगसँगै मेरो यो चाहिँ के भन्छ सोलरको उयो हो, यो के अरे सोलर लाइट हो, एकदमै राम्रो बल्छ राति है। सो यहाँ चाहिँ मैले यसरी राखेको छु। यो सँगसँगै छ एगेन तपाईँले देख्नुभयो नि, यही भर्खर भर्खर फुल्दैछ यो मेरो जिरेनियमहरू है। अनि यो चाहिँ अपराइट जिरेनियम है, एकदम मिठो कलरको छ, सिन्दुरी कलरको छ, राम्रो छ यो पनि होइन। अनि त्यसपछिबाट यो सँगसँगै अलिकति खोकी लागेको अवस्था अरे। अनि यो चाहिँ छ मेरो इम्पेसेन्ट प्लान्ट सिङ्गलवाला होइन। यो पनि भर्खर भर्खर फुल्न थाल्यो, जे होस् अब सोफार अब समर लाग्दै गरेको अवस्था छ युकेमा होइन। अनि यहाँनिर छ यो मेरो चाहिँ डबल इम्पेसेन्ट प्लान्ट है, यो पनि अलिकति कटरक्क भइरहेछ हेर्नु न यहाँनिर है। होपफुली अझै राम्रो हुन्छ होला यो पनि। अनि त्यसपछिबाट ऊ त्यहाँ कुनामा चाहिँ छ यो मेरो ट्रेलिङ बेगोनिया है। यो चाहिँ ट्रेलिङवाला हो, तर मैले चाहिँ यसलाई के भन्छ यो गमलामै रोपिदिएको छु। अहिले चाहिँ अलिकति बास्केट भए तापनि मसँग चाहिँ बास्केटभित्रको त्यो के भन्छ कोकोनट कोयर छैन है। अनि आउँदैछु म तपाईँहरूलाई यो लेफ्ट ह्यान्ड साइडमा। अनि यहाँ चाहिँ यस्तो छ अलङ विथ my के भन्छ विन्ड चाइम एज अलवेज जहिले यहाँनिर हुने गरेको छ। मेरो सोलर लाइट छ त्यहाँनिर एउटा। अनि त्यसपछिबाट यहाँनिर छ यो मेरो मानेश्री है। के गर्नु, नेपालको याद आउँछ है जे भए पनि। अनि अब यतातिर हेरौँ ल, यो चाहिँ मेरो एगेन के भन्छ ट्रेलिङ बास्केटमा, यसमा पनि मैले एकदमै कलर कम्बो गरेर राखेको छु। हेर्नुहोस् त है, single as well as double petunia छ यसमा होइन, एकदमै डिफ्रेन्ट डिफ्रेन्ट कलर छ, but I really like this। हेर्नु न कति राम्रो, कति ब्राइट देखेको छ होइन कलर कम्बिनेसनहरू हो। मलाई त्यही भएर चाहिँ नि मेरो गार्डनमा चाहिँ मैले भन्ने गरेको छु नि, कलर डज म्याटर्स क्या। मलाई चाहिँ त्यो एउटै खालको कलरको हुन्छ नि त्यो फुलहरू रोप्नु चाहिँ मलाई मन पर्दैन है। फुल चाहिँ जस्तो सुकै भए तापनि एज लङ एज कलरफुल छ भने पनि, एउटै फुल भए पनि that looks really nice के है। सो यस्तो छ, माथि माथि कुना कुनामा देखाएँ तपाईँहरूलाई है। यो चाहिँ एगेन पर्पलको डबल पिटुनिया, अनि यहाँनिर चाहिँ छ यो एगेन एनदर पिटुनिया डबलमा होइन, र डबल सँगसँगै यहाँनिर चाहिँ सिङ्गल पिटुनिया छ। यो सबै मजाले कलर कम्बिनेसन भएको छ, कस्तो मजाले फुलिदिरहेको छ है। एन्ड एनदर क्यालिब्रोका यहाँ पनि छ है, मैले एउटा राखेको छु होइन, along with that white petunia छ। यो सबै पिटुनियाहरू अहिलेको सिजनमा फुल्ने यतिखेरको होइन, यो चाहिँ फर्स्ट लटमा फुल्ने फ्लावरहरू मजाले फुलिदिरहेको अवस्था छ। अनि त्यसपछि आयो यो सेकेन्ड बास्केट मेरो, हेर्नुहोस् त यहाँनिर है। यो चाहिँ मेरो मिस्टर एन्ड मिसेस पेङ्गुइन बसिराख्नु भएको छ। यो चाहिँ अस्ति कहिले हो, मैले अ इयर बिफोर चाहिँ जस म डिसेम्बरमा क्रिसमस मनाउनु भाइ बुहारीकोमा उता फोकल्यान्ड जाँदाखेरि चाहिँ फोकल्यान्डदेखि मैले ल्याएको हो नि त यो चाहिँ। अनि मलाई एकदमै मन परेर राखिरहेको छु यहाँनिर है। यो पनि मेरो एनदर डबल पिटुनिया यस्तो मजाले भइदिएको छ। यो त हेर्नु न झन् यहाँ मैले तपाईँलाई देखाउनै भ्याएको छैन कि यो सिङ्गल पर्पलवाला petunia along with the double petunia छ है। सो यो दुईवटा कलर कम्बो गरेको छु मैले यहाँनिर। अनि त्यसपछिबाट यता कुनामा छ यो पनि तपाईँको रेड कलरको पिटुनिया व्हाइटमा छ। अनि यसरी मैले चाहिँ वरिपरि झुप्पै बनाएर राखेको छु क्या। यो यस्तो मजाले फैलिएको छ, तर अब अहिले यहाँनिर अलिकति यो फुलहरूको यो काचकाच एकदमै हुन्छ नि, के भन्दा घारी भइरहेको अवस्था भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई त्यति राम्रोसँग मैले देखाउन नसकेको अवस्था है। यस्तो छ जे होस् यहाँनिर है। यो चाहिँ मेरो एनदर मेरो ट्रेलिङ बास्केटहरू मैले जहिले पनि यसरी राख्ने गरेको छु, तपाईँले देखि पनि राख्नु भएको छ होइन। एगेन सोफार केही पनि चेन्ज भएको छैन। एगेन सेम थिङ यहाँ पनि है। यो मेरो एनदर के भन्छ फ्लावर पटमा, पुरानो फ्लावर पटमा तपाईँले चिन्नुहुन्छ डेफिनेटली है। यो पनि सबै पिटुनियाहरू, किन अहिले एकदमै पिटुनियाको सिजन छ नि त, त्यही भएर यो डबल पिटुनिया र सिङ्गल पिटुनियालाई चाहिँ मैले यसरी यहाँनिर मिक्स गरेर राखिदिएको छु। एकदमै राम्रो कलरफुल भएको छ कि एकदमै। यसपालि चाहिँ हुन्छ नि मलाई अलिकति मन परेको कलरहरू, एकदमै ब्राइट कलरहरू परेको छ, which is है मेरो फेभरेटै भयो है। अनि त्यसपछिबाट यतातिर हेरौँ एनदर मेरो के भन्छ यो जिरेनियम, जिरेनियम पनि यहाँनिर छ। जिरेनियम पनि एकदमै मजाले फुलिरहेको अवस्था छ, मजाले भर्खर भर्खर। सँगसँगै यो मेरो welcome स्ट्यान्डमा चाहिँ यसपालि चाहिँ मैले यो के भन्छ ट्रेलिङ बेगोनिया हालेको छु। यो ट्रेलिङ बेगोनिया चाहिँ अस्ति मलाई भाइले फेरि पनि किनेर उसले ल्याइदिएको थियो नि त, त्यही भएर चाहिँ अनि यसलाई चाहिँ यहाँ सारेको। अरू अरू फर्दर बेगोनिया चाहिँ मेरो उतापट्टि राखेको छु मैले है। अहिलेको लागि चाहिँ मेरो एकदमै हाइलाइट मेरो गार्डनको हेर्नुहोस् त यहाँनिर ऊ यहाँ अरे हाइड्रेन्जा फ्लावर के यति राम्रो फुलिदिएको छ है। स्पेसली यो मेरो व्हाइट कलरको के, व्हाइट कलरको चाहिँ मेरो पहिला यस्तो राम्रो थिएन नि त, तर अहिले चाहिँ एकदमै मजाले फुलिदिरहेको छ है। तपाईँहरूलाई अस्ति मैले रिपोर्टिङ गरेको पनि जस देखाएँ जस्तो लाग्छ, तर बिर्सेँ रे है। यस्तो मजाले फुलिदिएको छ हेर्नुहोस् त है। यो चाहिँ अस्ति के अरे युकेमा यस्तो डरलाग्दो घाम लागेको थियो, के गर्नु कुरै नगरौँ है। हामी त तातेर पनि पाकेर पनि झन्डै हामी तन्दुरी चिकन भएको अवस्था भएको थियो है, तर पनि बाँच्यौँ अरे। अनि जे होस् यो फुलहरूलाई नि बिचरा साह्रो परेको थियो क्या, डरेर हेर्नु न पुरा उयो भएर क्या। अनि फुल साह्रै मजाले फुलिदिएको छ हौ यसपालिको मेरो यो हुन्छ नि हाइड्रेन्जा चाहिँ यस्तो राम्रो भएको छ। मैले यो व्हाइट कलर त यति राम्रोसँग चाहिँ पहिला चाहिँ फुलिदिएको थिएन कि, अनि अहिले त यस्तो राम्रो भएको छ है। आम सो प्लिज के हुन्छ नि अब व्हाइट कलरको कति हुन्छ नि, म प्रायः जे सब हाइड्रेन्जा प्रायः व्हाइट कलरको त्यति साह्रो देखिँदैन है, हामीले दोकानतिर गार्डन सेन्टरतिर गयौँ भने पनि है। तर यो चाहिँ एकदमै मजाले फुलिरहेको अवस्था छ। अब पानी पनि यसलाई एकदमै हामीले नियमित रूपमा हेर्नुपर्ने छ, किनभने अहिले अलिकति वेदर के भन्छ अलिक गर्मी गर्मी भइरहेको छ नि त, त्यो भएर यसलाई चाहिँ हामीले पानी चाहिँ अलिकति मजाले लगाइराख्नुपर्ने अवस्था छ। त्यसपछिबाट यहाँ देखाउँदैछु तपाईँहरूलाई एनदर मेरो यो चाहिँ बेगोनिया है। बेगोनिया पनि जे होस् मजाले हुँदैछ, यो फुलेको छैन। अनि त्यसपछिबाट यहाँनिर छ यो चाहिँ मेरो अर्को हो इम्पेसेन्ट प्लान्ट। हेर्नु त यो सिङ्गलवाला, यसलाई त यसरी फर्काउनु पर्ने। यसपालि चाहिँ कस्तो भयो भन्दाखेरि यो अलिकति मैले धेरै फुलहरू एकदमै कचक कचक पारेर नराखेको कि, किनभने यो हाइड्रेन्जाले है यस्तो स्पेस लिन्छ नि त। अनि एनदर हाइड्रेन्जा हेर्नु न, यो मेरो यति राम्रो भइदिएको छ एगेन है, भर्खर भर्खर फुल्नु थालेको यो पनि।
अनि यो चाहिँ एकदमै अनएक्सपेक्टेडली एकदमै अहिलेको जस मेरो यो अरू हाइड्रेन्जा भन्दा एकदमै धेरै सप्रेको चाहिँ यसपालि यो भयो है। मेरो रेड कलरको hydrangea, again it's a very unusual color होइन। यो खालको कलरको हाइड्रेन्जा त तपाईँहरूले चाहिँ हतपत एगेन पाउनुहुन्न है। यो पनि एकदमै राम्रो भइदिइरहेको छ। ए हेर्नु न कस्तो मजाले फुलिरहेको छ कि एकदमै, तर भर्खर भर्खर फुल्दैछ, अझै मजाले फुल्दै गएपछि यो अझै एक्सट्रिम यसको साइज अझै ठुलो हुँदै जान्छ कि। अनि यो चाहिँ अलरेडी के भन्छ, अब मेरो गमला चाहिँ ढल्नु आँटेको छ साँच्चै भन्यो भने। हेर्नु है, यो सबै अगाडि आएर क्या, यो सबै यो नुहाइनु थाल्यो नि त फुलहरू। अनि त्यही भएर चाहिँ मैले चाहिँ यतातिर चाहिँ फर्दर यो गमलाहरू अस्तिको पहिलाको जस्तो लास्ट इयरको जस्तो मैले नराखेको क्या, एकदमै धेरै भएर। अनि अलिकति यसलाई स्पेस दिनुको लागि है। अनि त्यसपछिबाट यहाँनिर छ यो मेरो ल्याम्प है, राति बल्ने सोलर ल्याम्प। यो चाहिँ मेरो बहिनीले अस्ति लास्ट इयर उसले चाहिँ यहाँ जस युके घुम्न आउँदाखेरि उसले मलाई किनेर राखिदिएको, अनि त्यो चाहिँ यहाँ राखेको छु है। त्यसपछिबाट एगेन यो सबै मेरो रानी कलरको मेरो इम्पेसेन्ट प्लान्ट सिङ्गलवाला भर्खर भर्खर फुल्दैछ है। अनि त्यसपछिबाट यहाँनिर हुनुहुन्छ एज युजल तपाईँलाई देखाउनु भएको छ है मेरो बुद्ध भगवान्, जहिले पनि यहाँनिर राख्ने गरेको छु। म चाहिँ अलिकति जस पूजाआजा धर्म कर्ममा विश्वास राख्छु, त्यही भएर यो चाहिँ मेरो नर्थ इस्टको जस नर्थ साइडलाई पारेर चाहिँ मैले यसरी यहाँनिर यो सोलर लाइटहरू राखेको छु। जहिले पनि यहाँनिर जल फुल चढाउने गरेको छु भगवान् बुद्धलाई है। अनि जस हेरेर मलाई मनलाई के भन्छ, मेरो मनलाई एकदमै आनन्द मिल्छ है। तर आफ्नो विश्वासको कुरा हो सबैको होइन। अनि त्यसपछिबाट तपाईँलाई देखाउँछु ल यहाँनिर। यो चाहिँ मिमुलस है, मेरो नयाँ फुल भन्नुपर्छ, एकदमै राम्रो। यो पनि एकदमै कलरफुल छ है। यसपालि चाहिँ मैले यो के भन्छ पुरै यो मेरो गमलालाई यसरी पेन्ट गरिदिएको थिएँ नि त, अनि तर त कलर त देख्नुहुन्न रे है। जे भए पनि जस यस्तै फुलिरहेको छ। यो पनि एकदमै कलर कम्बोमा कलर कम्बिनेसन है, येल्लो कलर र यसमा चाहिँ रेड कलरको छ। जस मजाले फुल्दो रहेछ यो पनि as a part of seasonal flowers होइन। यो चाहिँ अब त्यही थ्रु आउट the summer सिजनमा मजाले फुल्ने हो। अनि त्यसपछिबाट आएँ एगेन मैले यो साइडमा चाहिँ मोस्ट अफ मेरो सबै के भन्छ इम्पेसेन्ट प्लान्टहरू मात्र राखेको छु ल। हेर्नु त है, एकदमै यो रानी कलरको र यो ओरेन्ज कलरको है। अनि त्यसमाथिबाट फेरि पनि छ यहाँनिर मेरो जिरेनियम। मजाले मैले जिरेनियम पनि अब जस मिक्स गरेर सबैलाई ठाउँ ठाउँमा राखिदिएको छु, एकैचोटि एउटै ठाउँमा चाहिँ राखिदिएको छुइनँ। अनि यो चाहिँ मेरो सोलर लाइटै साह्रै राम्रो बल्छ हौ राति क्या, एकदमै राम्रो देख्छ। अनि यहाँनिर हुनुहुन्छ मेरो एज युजल मेरो एन्जल बोय हुनुहुन्छ है। अनि यस्तो छ। अनि लागौँ मेरो नेक्स्ट हाइड्रेन्जा। ए हेर्नु त यहाँ यो पनि एकदमै मजाले फुलिरहेको छ। तर लास्ट इयर मलाई लाग्छ यो हाइड्रेन्जा चाहिँ मेरो एकदमै राम्रो फुलिदिएको थियो जस्तो लाग्छ है। तर यो साल चाहिँ बरु यतापट्टिको चाहिँ फेरि एकदमै सप्रियो, अनि व्हाइट पनि एकदमै सप्रियो, तर यो पिङ्क कलरको हाइड्रेन्जा चाहिँ अलिकति खै मैले भनेको जस्तो जसरी पहिला फुल्थ्यो नि त्यस्तो चाहिँ मैले देखिनँ। नफुलेको त होइन, अफकोर्स यस्तो मजाले फुल्नु त फुलिदिरहेको छ, तर पनि पहिलाको कम्पेरिजनमा चाहिँ अलिकति यो नफुलेको हो कि जस्तो लाग्छ मलाई है। बट I don't know, हेर्दै जाउँ, भर्खर भर्खर फुल्दैछ, अब कस्तो हुन्छ होइन। अब यिनीहरूलाई पनि अलिकति यो के भन्छ प्लान्ट फुडहरू चाहिँ फिड गराउने बेला चाहिँ भएको छ है। यस्तो छ। मैले सकेसम्म एकदमै छोट्याउने कोसिस गर्दैछु, किनभने तपाईँलाई हेर्दा हेर्दा फेरि बोर पनि लाग्न सक्छ है। यहाँनिर हुनुहुन्छ मेरो नर्स बाजे, यहाँ बसिराख्नु भएको छ है। उहाँलाई चाहिँ मैले यसरी जहिले पनि लुकाएर राख्ने गरेको छु यहाँनिर होइन। मेरोमा त यस्तो नोम्सहरू हुने गरेको छ गार्डनमा एकदमै। अनि घाँटी अलिकति सुकेको अवस्था अरे। यहाँनिर चाहिँ छ मेरो यो भर्बेनिया। यो भर्बेनिया चाहिँ एक लट फुलिसकेर अब फेरि फेरि पनि फुल्दैछ। के पो भयो आज मेरो घाँटी अरे। अनि त्यसपछिबाट फेरि यो साइडमा पनि भर्बेनिया छ, एन्ड that's another verbena त्यहाँ पनि होइन। यो चाहिँ मेरो एनदर के भन्छ उयो के अरे हाइड्रेन्जा हौ, भगवान् दिमाग त नि है। यो पनि फुल्दैछ भर्खर भर्खर सानो। अनि त्यसपछिबाट यो पनि छ another plant. I don't know यो पहिला फुलेको थियो कि थिएन, फुलेको थियो जस्तो लाग्छ, तर मैले सबै काटिदिएँ कि अस्ति यो एकदमै सुकेर, त्यही भएर एगेन यो पनि त्यस्तो साह्रो एकदमै लटरम्म भएर फुल्न चाहिँ पाएन यसपालि है। अब मैले किनभने एकदमै धेरै यसको चाहिँ कटिङ गरिदिएको थिएँ नि त यसलाई अस्ति मैले त्यो प्रुनिङ गर्दाखेरि चाहिँ मोस्ट सबै अब त्यो मोस्ट अफ के भन्छ डेड ब्रान्चहरूलाई काटिदिएको थिएँ नि त, त्यही भएर अलिकति यो पनि भनेको जस्तो चाहिँ आउन पाएको छैन। होपफुली नेक्स्ट इयर एकदमै राम्रो हुन्छ होला। अलिकति चेन्जेस चाहिँ म तपाईँलाई यहाँनिर देखाउँछु ल, हेर्नुहोस् त है। ए यसपालि चाहिँ मैले यो ठाउँ यतातिर चाहिँ यस्तो यस्तो बनाएर राखेको छु है। मेरो यो पहिला जुन तपाईँलाई थाहा छ नि, यो मेरो बुद्ध भगवान्को यो चाहिँ अलिकति मेरो घरको अगाडि राखेको थिएँ, तर यो हाइड्रेन्जा एकदमै ठुलो भएको कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ पोजिसन चेन्ज गरिदिनु पर्ने भयो। त्यही भएर चाहिँ मैले यहाँ यसरी राखेको छु। मेरो नम बाजे बोजू यहाँनिर हुनुहुन्छ विथ मेरो सोलर लाइट। यो तिनवटा राति एकदमै मजाले बल्छन्। त्यसपछि छ यहाँनिर मेरो फेरि हेर्नुहोस् त है, मेरो फेरिको यहाँनिर मैले राखिदिएको छु यो फेरि हाउस होइन। अनि सँगसँगै यो के पो भनेको थियो यसको नाम त है, पहिलाको भ्लग हेर्नु भएको थियो, के पो थियो, केन्या केनाला Kenya, I don't know whatsoever है। प्लान्ट चाहिँ यहाँनिर छ है। अब हाम्रो नेपालमा त के भन्थ्यौँ हामीले, बनाना फ्लावर, केरा फुल भन्थ्यौँ के अरे उहिले उहिले जमानामा त होइन। त्यो छ। अस्ति मैले सार्दाखेरि हेर्नु नि कस्तो मजाले के भन्छ हलक्कै बढेको क्या, यस्तो राम्रो भएको छ यहाँनिर है। मेरो महाराजले एकैचोटि काटेर कस्तो बिजोग बनाइदिएको थियो नि त, म त डराउँदै डराउँदै अब यो के भन्छ जे होस् सारेको थिएँ, तर एकदमै राम्रो भयो क्या हेर्नुहोस् त है। यसपालि अलिकति छिटै मेरो बेगुनिया के भन्छ फुलिदिइरहेको छ है। उतातिर पनि अलिअलि फुल्दैछ। नर्मली चाहिँ प्रायः अलिकति यो हुन्छ नि क्लोज टु यो समर सक्ने सक्ने बेलामा मेरो बेगुनिया फुल्थ्यो, तर यसपालि समहाउ अलिकति मजाले फुलिदिइरहेको छ। तपाईँहरूलाई देखाइ पनि हाल्छु अरे। ल अब यतातिर हेर्नुहोस् त है। सो बेगोनिया एकदमै मजाले फुलिरहेको अवस्था हेर्नुहोस् है। आइया हौ झन्डै लडेँ रे। ए एकदमै राम्रो भएको छ क्या यो पनि। मैले एकदमै यो ठुलो पटमा राखेको छु नि त यहाँनिर, अनि अलिकति के भन्छ क्लोजमा अलिकति यो कुना कुनामा राखेकोले चाहिँ राखेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई अलिकति मजाले देखाउन सकेको छुइनँ। कलर पनि एकदमै मिठो छ हेर्नुहोस् त है। यो चाहिँ फ्रिलवाला बेगोनिया है, तपाईँले देख्नु भएको छ नि यो फ्रिलवाला मिन्स यो छेउछेउमा यस्तो मुजा मुजा भएको छ नि त। सो यसलाई चाहिँ यो फ्रिलवाला बेगोनिया भनिन्छ है। यस्तो छ यो दुईवटा यसरी के भन्छ गमलामा रोपेको छु। यो चाहिँ हेर्नु न कति मिठो कलर छ कि है। ए भर्खर भर्खर फुल्दा चाहिँ यस्तो आउँछ, तर अलिकति मेच्योर हुँदै गएपछि फेरि यस्तो फिका फिका हुँदै जान्छ कि। एकदमै नाइस कम्बिनेसन छ यो पनि। यो चाहिँ मलाई लाग्छ पहिला सायद मैले यो कलरको त्यति धेरै रोपेको थिइनँ होला है मेरो विचारमा, तर एकदमै मजाले फुलिदिइराखेको अवस्था है। अनि त्यसपछिबाट हेर्नुहोस् त यो एनदर एकदमै मिठो कलरको मेरो जिरेनियम होइन। यो पनि भर्खर भर्खर फुल्दैछ। अनि त्यसपछिबाट देखाउँछु यो मेरो चाहिँ सिङ्गल रोज फ्लावर येल्लोमा फुलिसक्यो, कुनै कुनै स्टिल फुल्न बाँकी छ, एकदमै मिठो कलरको छ है। अनि त्यसपछिबाट हेर्नुहोस् त है यहाँनिर छ मेरो बेगोनिया है। यो बेगोनिया तपाईँलाई थाहा छैन होइन, कत्रो ठुल्ठुलो बल्बहरू भएको थियो नि त यसको है। जति ठुलो तपाईँहरूले गानो ल्याउनुहुन्छ नि, यसको बल्ब ल्याउनुहुन्छ नि, त्यति राम्रो चाहिँ यसको चाहिँ के भन्छ यो प्लान्ट हुन्छ होइन त। कत्रो मोटो मोटो एकदमै ठुल्ठुलो प्लान्ट हुन्छ, अनि पत्ताहरू पनि एकदमै ठुल्ठुलो हुन्छ क्या। त्यही भएर यो बेगोनियाको बल्ब छान्दाखेरि तपाईँले बल्बको साइज जति ठुलो ल्याउनु भयो त्यति अब त्यही हो क्या, बिरुवा पनि राम्रो हुन्छ, फुल पनि राम्रो फुल्छ है। हेर्नु न यहाँनिर पुरा यो के भन्छ भाले फुलहरू मात्र धेरै फुलिरहेको छ। मैले चाहिँ माया लागेर फ्यालेको छुइनँ कि। सो यसलाई चाहिँ अब हेरौँ कुन बेलामा जाँगर चल्छ त्यतिखेर चाहिँ छामठुम पारेर सबै म के अरे निकालिदिन्छु अरे। अहिलेको लागि चाहिँ मैले यत्तिकै राखिरहेको छु। एनदर बेगोनिया, यो पनि एकदमै रेड कलरको छ है। यो चाहिँ अलिकति पिङ्कमा छ, यो चाहिँ रेड कलरमा हो। सो यसको प्लान्ट पनि एकदमै हेल्दी भइरहेको अवस्था छ। अनि यो चाहिँ व्हाइट कलरको हेर्नुहोस् त है, यो पनि फुल्दैछ भर्खर भर्खर। एन्ड यसको बोट त हेर्नु न यस्तो राम्रो भएको छ कि, यस्तो मजाले आएको छ है। सो होपफुली यो अझै ठुलो हुन्छ भन्ने मैले आशा गरेको छु है, तर हेर्दा जाउँ कस्तो हुन्छ होइन। अनि यो सँगसँगै यहाँनिर छ मेरो अफ्रिकन डेजी ओइस्टरस्पर्मम प्लान्ट। हेर्नु त है, यत्तिकै यसलाई मैले फुलायो, मैले टिप्छु टिप्छु भन्दा भन्दै के भन्छ अब बिचरा फुलिदिइराखेको चाहिँ चटक्क पारेर छाड्नु पनि मलाई कस्तो माया लाग्यो क्या, त्यही भएर मैले यत्तिकै राखिरहेको छु। अनि यहाँनिर चाहिँ छ मेरो यो ब्याक गार्डनको रोजहरू चाहिँ सबै मैले यहाँनिर राखिदिएको कि। अब उतापट्टि अलिकति स्पेस भएन नि त, यो जे होस्, यो डेकिङहरूले के केले गर्दाखेरि अलिकति स्पेस म्याक्सिमम् खाइदिएको कारणले गर्दाखेरि चाहिँ मैले मोस्ट अफ मेरो फ्लावरहरू चाहिँ यहाँनिर राखेको छु। सो यो पनि एकदमै राम्रो फुलिदिएको छ यो रोज। यो चाहिँ एकदमै लामो समयसम्म रहन्छ है। कस्तो मिठो बास्ना भएको छ आउँछ कि यसको त, यति राम्रो छ। I think यो चाहिँ मेरो डेभिड के अरे यो डेभिड अगस्टिन फ्लावर जस्तो लाग्छ है। तर तपाईँहरूले पनि तपाईँहरूको गार्डन सेन्टरमा पाउनुहुन्छ भने चाहिँ प्लिज रोप्नु है, साह्रै राम्रो है। यस्तो फुलेपछि त यति राम्रो देख्छ बा है। I'm so pleased with this one है। सो स्विट कलरको छ नि त है, यो पनि एकदमै राम्रो छ। मलाई लाग्छ यो चाहिँ मेरो लास्ट इयरको होला हौ, सायद मेरो बर्थडेमा मलाई मेरो कलिगहरूले दिएको जस्तो लाग्छ है। If I'm not रङ, मैले जस्ट सम्झिँदाखेरि चाहिँ। एन्ड अनदर अफ्रिकन डेजी यहाँ पनि छ टन्नै। अनि त्यसपछिबाट आउनु भएको छ यहाँ मेरो सयपत्री महारानीहरू, निकै अग्लो अग्लो बोट पो भएको छ है। यो त I think के भन्छ नेपालको सयपत्री जस्तो लाग्दैछ मलाई है। हेर्नुहोस् त है, यो पनि मजाले जे होस् आइरहेको छ यसरी, तर फुल्ने चाहिँ ए भर्खर भर्खर कोप्ला त लाग्दै पो रहेछ त माया। That means यसको फुल्ने बेला भइसकेको छ। यो चाहिँ मलाई लाग्छ नेपालको सयपत्री जस्तो लाग्छ है, तर त्यो ठुल्ठुलोवाला हुन्छ नि त्यो खालको सयपत्री। त्यसपछिबाट तपाईँलाई देखाउँछु यहाँनिर हेर्नुहोस् त है लोबेलिया। यो साल मैले त्यति धेरै लोबिया के भन्छ लोबेलिया रोपिनँ हौ मैले। हेर्नु न यो चाहिँ मेरो अपराइट लोबेलिया है, सबै यहाँनिर यसरी राखेको छु मैले। यो छेउछेउमा हुन्छ नि as a part of border जस्तो बनाएर राखेको छु। त्यसपछिबाट मेरो पपी पनि फुल्दैछ। मेरो यो अलमोस्ट सानो सानो पेन्जीहरू चाहिँ सबै फुलिसकेको अवस्था है। अनि त्यसपछि तपाईँहरूलाई देखाउँछु ल यो साइडमा। ए हेर्नुहोस् है, तपाईँहरूलाई लास्ट इयर मैले सिड्सबाट उमारेर फुलाएको यो मेरो पप्पीहरू, यो चाहिँ ओरिएन्टल पप्पी, एकदमै ठुल्ठुलो साइजमा हेर्नु त है। अस्ति कति फुलेर सकिसकिसक्यो नि त। सो अब यो चाहिँ एभ्री इयर आफै मजाले फुल्ने छ। यहाँनिर कस्तो झ्याङ भएर बसिरहेको छ कि। अनि उयो चाहिँ मेरो फ्युसिया हो। यहाँनिर मेरो लाफिङ बुद्ध हुनुहुन्छ, सँगसँगै यहाँनिर मेरो एनदर बुद्ध भगवान् रिल्याक्स गरेर बसिराख्नु भएको छ है। मैले चाहिँ यसरी राखेको छु। ओ my God, म त घाम लागेर हेर्नु न बोल्नै सकिनँ कि। अनि यहाँनिर पनि यो पनि मेरो एनदर, यो पनि मैले बल्बबाटै उमारेको हो। It's kind of look like हुन्छ नि त्यो के अरे क्याङ्गुरी प जस्तो देखिन्छ है हेर्दाखेरि यो, बट यो क्याङ्गुरी प त डेफिनेटली होइन, तर it's kind of look like similar। यो पनि पछि फुलेपछि तपाईँलाई देखाउने छु। यो चाहिँ मेरो उयो हो के अरे क्यामलिया, अब फुलिसकेर अब यसको त सिजन सक्यो नि त, त्यही पनि मैले यत्तिकै राखिरहेको छु यहाँनिर है। सो यो चाहिँ मेरो एनदर साइडको मेरो कर्नर गार्डन है। यहाँनिर मैले यसरी सजाएर राखेको छु। अनि त्यसपछिबाट यहाँनिर चाहिँ अलिकति मेरो लेफ्ट ओभर डेजी फ्लावर चाहिँ यहाँनिर राखेको छु ल है। अहिले हालचालै फुल्दै गरेको फुलहरू चाहिँ सोफार मेरो यति नै छ है। आम स्योर तपाईँहरूलाई पक्कै पनि मन पऱ्यो होला भन्ने मैले आशा लिएको छु है। अब अझै छ अपकमिङ डेजहरूमा थुप्रै थुप्रै मेरो फ्लावर्सहरू आउँदैछ, तपाईँहरूलाई मैले देखाउँदै जानेछु है। अनि I hope तपाईँलाई पक्कै पनि मेरो यो फ्रन्ट गार्डनको यो थोरै भए पनि मेरो फ्लावर्सहरू पक्कै पनि मन पऱ्यो होला भन्ने मैले आशा राखेको छु। मलाई प्लिज माया नमार्नु होला, मेरो फुलहरू हेरिदिँदै गर्नुहोला, मेरो फुलबारीहरू हेरिदिँदै गर्नुहोला होइन। यस्तै सजियोस्। अलिकति कार्य व्यस्तताको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूमा आज अलिकति म राइट टाइममा आउनु पाएको छुइनँ है, नरिसाउनु होला। तपाईँलाई बिर्सेको छुइनँ, मैले सम्झिराखेको छु, माया गरिराखेको छु। तपाईँहरूलाई चाहिँ मेरो यो थोरै भए पनि फुलहरू तपाईँलाई देखाइराखेको छु। सो हजुर, आजको लागि यति नै है। सो यदि तपाईँलाई चाहिँ मेरो फुलबारी मनपर्छ, मेरो फुलहरू मनपर्छ, मेरो कुकिङको भ्लगहरू मनपर्छ भने चाहिँ तपाईँहरूले मेरो च्यानलमा गएर मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। एट the same time तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ भन्दै आजको लागि तपाईँहरूमा आज म बिदा हुन चाहन्छु। So yes, have a nice time with friends and family and I'll come back to you soon. Thank you so much for watching my video. Thank you. नमस्ते and bye bye.